सबभन्दा पहिला त म के भन्न चाहन्छु भने हामी एक महिना जानुभन्दा अगाडि चाहिँ हामी बुझाउँछौँ, ल तपाईँले के गर्नुपर्ने हो, सरकारको प्रतिनिधित्व तपाईँ हो, टिका के अरे श्रम गर्नुपर्ने हो कि बिमा गर्नुपर्ने हो कि हामी श्रमिकहरूको हक हितमा तपाईँको जिम्मेवारी हो।
बुझौँ।
तर हामी गएर फेरि चाहिँ नेपालमा गएर चाहिँ त्यो दुःख पाउनुभन्दा त यहीँबाट गऱ्यो भने हजुर तपाईँले 2 महिना अगाडि चाहिँ हामी इन्फर्म गर्छौँ, तपाईँले पासपोर्ट बुझाउँछौँ, तपाईँको गर्नुपर्ने इन्सुरेन्सको गर्नुपर्ने हो कि श्रमको गर्नुपर्ने हो कि विभिन्न तपाईँको चाहिँ लिनुपर्ने हामी श्रमिकहरूबाट लिनुपर्ने तपाईँले के लिनुहोस् लिनुहोस् 2 महिनाभित्र अथवा 1 महिनाभित्र होइन।
दूतावासमा, यही दूतावासमा 2 महिना अगाडि हामी नेपाल जाँदैछौँ भने 2 महिना अगाडि चाहिँ दूतावास। हजुर हजुर,
त्यसपछि हामी टिकट काटेर आनन्दले जाओस् र नेपालबाट आउँदाखेरि पनि कसैले पनि रोक्न नपाओस्।
रोकथोक नगर्नुहोस्, सजिलो।
त्यो गर्ने लगत्तै बाहिरका जति पनि दलालीहरू हुन्छन्, बिचौलियाहरू हुन्छन्, त्यसलाई नियन्त्रण सँगसँगै यसलाई निरन्तर दिएको अति नै राम्रो पक्ष हो। यसलाई सरल बनाउनको लागि सरकारको ध्यान अझै नजिकबाट चाहिँ जाओस् भन्न चाहन्छु। अझै यस्ता धेरै पक्षहरू छन्, जस्तै अब वैदेशिक रोजगारमा आएको व्यक्तिहरूलाई चाहिँ यहीँ दूतावासबाट श्रम स्वीकृति हुने लगायत यहाँका विभिन्न पक्षहरू हेर्ने पक्ष अझै दुरुस्त बलियो बनाउने गर्न सरकारको ध्यान चाहिँ जरुरी छ।
हजुर हजुर,
2004 सालमा आएको हामी चाहिँ घरमा काम गरेँ म 5 वर्ष होइन, त्यहाँदेखि अहिले कम्पनीमा छु।
4 सालमा आएको, कुवेतमै हो। हजुर हजुर, हजुरको
म त 5 साल भयो।
कुवेत आएको 5 साल भयो। दुवैजना घरेलु कामदार हुनुहुन्छ, कम्पनीमा हुनुहुन्छ।
होइन, कम्पनीमा
अनि तपाईँहरू नेपाल पनि जानुभयो 11 वर्षमा, 5 वर्षमा भनेपछि त कतिपटक नेपाल जानुभयो?
म त एकचोटि।
एकचोटि, चारचोटि जानुभयो, तपाईँ एकचोटि जानुभयो।
चारचोटि गएँ म, चारचोटि गएँ। अब हामीलाई भर्सक त हामीलाई यहीँ कुवेत दूतावासबाटै दियो भने झन् राम्रो हुने थियो।
नेपाली दूतावासबाटै दिने व्यवस्था भए भएर हामीलाई सजिलो हुन्थ्यो भन्ने तपाईँहरू।
हजुर, धेरै सजिलो हुन्थ्यो।
18, अहिले त आजबाट 19 सुरु भयो, यो बिचमा चाहिँ नेपाल गएर आउनुभयो, जानुभयो, त्यसमा श्रम गर्नु पऱ्यो कि परेन हजुरहरूले?
हजुर, गइयो। श्रम गर्नु पर्यो। हामी
श्रम गर्दा केही भोग्नु भयो तपाईँहरूले पीडा, दुःख, समस्या?
भोग्नु त असाध्यै दुःख भोग्यौँ नि। अब यहाँबाट हामी थोरै समयको लागि गएको हुन्छौँ छुट्टीमा होइन, अनि त्यस पछाडिबाट काठमाडौँ बस, हामी त झापाको मान्छे होइन, ट्राभलिङ धेरै हुन्छ होइन, प्लेनमा जान पनि सकिँदैन, गाडीमा गयो, त्यस पछाडिबाट एउटा होटलमा बस्यो, त्यहाँ हामी ठगिन्छौँ पहिलो कुरो।
हजुर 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 हजुर
त्यस पछाडिबाट श्रममा गयो, श्रमको प्रोसेस हामीलाई सबै कुरा थाहा हुँदैन, त्यहाँ पनि एउटा दलालले पक्रियो होइन, त्यस पछाडिबाट गयो, त्यो दिन काम भइदिएन भने फेरि बस्ने, हामीलाई अर्को खर्च होइन।
हजुर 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 हजुर
यता छुट्टी घटेर उता 30 दिनको छुट्टी वर्षमा बल्ल बल्ल पाइन्छ, 3-4 दिन त्यहीँ लाग्छ।
हो।
अनि हामीलाई त त्यो श्रम चाहिँ काठमाडौँमा हुँदा त हामीलाई त धेरै समस्या, धेरै दुःख पाएको छु सर।
नमस्कार दर्शकवृन्द, तितोपाटी.कमबाट प्रसाद तिमिल्सिना र म नवराज पन्थी। आज हामी फेरि वैदेशिक रोजगारीमा आउने नेपालीहरू, तिनका दुःख सुख पीडा व्यथा समेटेर उपस्थित हुने क्रममा आज वैदेशिक रोजगारीमा आएका नेपालीहरू नेपाल फर्किँदा श्रम गर्नुपर्ने जुन झमेला छ, त्यो झमेलाबाट मुक्त हुने दिनहरू सुरु भएको अवस्थामा अहिलेसम्म नेपाल गएर आउने नेपालीहरूले कस्तो भोगाई भोगे र अब प्रवासमा पनि श्रमको लागि व्यवस्था भइदिए, दूतावासबाटै श्रमको व्यवस्था भए अझै चाहिँ नि सजिलो हुन्थ्यो भन्ने आधारलाई एउटा केन्द्रबिन्दु बनाएर हामीले कुवेतमा कार्यरत नेपालीहरूसँग केही तिता मिठा गफहरू गर्ने जमर्को गरिरहेका छौँ। सर्वप्रथम अङ्ग्रेजी नयाँ वर्ष 2019 को पावन अवसरमा सम्पूर्ण देश विदेशमा रहनुभएका दर्शक, शुभचिन्तक, श्रोताहरूलाई हाम्रो कोसेली समूहको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। यसै क्रममा घरबाट सुरु भएको नेपालीहरूको पीडा वैदेशिक रोजगारीमा आएर 2 वर्ष बिताएर फेरि जन्मभूमि फर्केर श्रम गर्ने बेलामा कतिसम्म दुःख भोग्नुपर्छ। देशमा रोजगार त पाइएन, परदेश आएर कमाएर देशलाई रेमिटेन्स पठाएर फेरि घर फर्किएर चाहिँ नि विदेश फर्किने क्रममा पाउनुपर्ने दुःख पीडाको विषयमा हामीले केही कुरा गर्दैछौँ। यसै बिचमा मसँग अनुभव बटुलेर बस्नुभएका लामो समय कुवेतमा र भर्खरै नेपाल गएर उहाँले लाइभ पनि दिनुभएको थियो, प्रवासी ट्याक्सी व्यवसाय सङ्घ कुवेतका अध्यक्ष सुनबहादुर तामाङलाई यो फर्बनिया स्थित पार्कको छेउमै भेटेको छु। उहाँसँग मैले छोटो कुरा गर्दैछु। सर नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर ठिकै छ।
तपाईँ भर्खरै नेपाल पनि गएर आउनुभयो, अब प्रवासमा ट्याक्सी व्यवसाय सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। कति वर्ष भयो तपाईँ कुवेतमा बसेको?
म 2004मा आएको हो।
2004मा। अनि कति पटक नेपाल जाँदा श्रम गर्नुभयो, अनुभव?
जति भनौँ न अब 2004 मार्च 11मा आएको हो म चाहिँ यहाँ कुवेतमा, मैले पहिला टेकेको।
हजुर हजुर।
त्यसपछि अब हिसाब गर्नु न दुई वर्षको हिसाबले हामीले श्रम गर्दाखेरि कति हो, 8वटा त पुग्यो होला पक्कै पनि।
अनि तपाईँको अनुभवमा श्रम गर्न जाँदाखेरि सबैभन्दा दुःख अथवा त्यहाँको सुख सजिलोसँग कुनै अनुभव छ?
अनुभवमा जति मैले श्रम गरेको थिएँ पहिला भन्दा यसपालि चाहिँ धेरै नै अलिकति कष्टकर अनुभव मैले पाएँ।
हजुर हजुर।
त्यसपछि चाहिँ त्यहाँका त्यस्तो पहिला 10 वर्ष
अहिले त अब सरकारले प्रदेश नम्बर 5 र प्रदेश नम्बर 2बाट चाहिँ नि भर्खरै श्रम गर्ने व्यवस्था गराएको छ। अब कामदारहरू, नेपाली कामदारहरू घर गएर आफ्नो नजिकको प्रदेशको उसमा गएर श्रम गर्ने एउटा सुरुवात भइसकेको छ। तपाईँले अब अहिले जुन काठमाडौँमा भोग्नु पर्यो नि, खास के कारणले दुःख भोग्नु पर्यो? कर्मचारीको कारणले, बिचौलियाको कारणले, के कारणले तपाईँलाई समस्या भयो?
यो चाहिँ हजुरको एकदमै राम्रो प्रश्न गर्नुभयो। यो समस्या भनेको चाहिँ सबभन्दा पहिला त एउटा के देखियो भन्दाखेरि चाहिँ प्रवासीमा बस्ने दाजुभाइ दिदीबहिनीहरू
हजुर।
एउटा समस्या के रहेछ भन्दाखेरि चाहिँ चाप बढ्यो। चाप कसरी बढ्यो भन्दाखेरि नै दसैँ तिहार त्यति नै पर्ने, त्यसपछि चाहिँ छठ पर्व त्यति नै, दिवाली त्यति नै पर्ने। त्यही कारणले गर्दाखेरि चाहिँ यो विश्वको जति पनि अब वैदेशिक रोजगारमा जाने दिदीबहिनी दाजुभाइ जति पनि आउनुहुन्छ त्यति बेला चाप एकैचोटि, हजुर एकैचोटि
हजुर, एकैचोटि चाडपर्वको बिचमा परेको हुनाले त्यो भयो, अरू बेला जाँदा खासै त्यसको असर पर्दैन होला भन्ने तपाईँको भनाइ हो।
मेरो चाहिँ भनाइ छ। त्यही मैले त्यहाँ पनि सोधेँ, त्यहाँका कर्मचारी साथीहरूलाई पनि सोधेँ, अरू बेला पनि यस्तै हो कि यो दसैँ तिहारको चाड भएर चाहिँ यस्तो भएको हो कि भनेर चाहिँ मैले सोद्धाखेरि चाहिँ कहिले त मान्छे नै हुँदैन होइन, तर चाहिँ अहिले चाहिँ सबै विश्वभरिको साथीहरू आउनु भएको छ नि त होइन, जति चाडबाट कि हजुर हजुर प्रेसर पनि भयो एउटा कुरा।
हजुर हजुर। चाडपर्वले गर्दाखेरि प्रेसर भयो भन्ने हो। अब सरकारले अब जुन राम्रो कामको थालनी, यो त हाम्रो लागि गौरवको कुरो हो।
एकदमै एकदमै
प्रदेश आफ्नो प्रदेशबाट सातवटै प्रदेशमा चाहिँ नि बिस्तारै चाहिँ नि यो अभियान पुरा गर्यो भने त त्यहाँभन्दा राम्रो अरू केही पनि भएन।
एकदमै राम्रो।
अझै पनि त्यो मात्रै भएर हामीलाई हुँदैन। तपाईँलाई के होला जस्तो लाग्छ? दूतावासबाट यहीँबाट सम्भव भए त अझै राम्रो भयो, तपाईँको विचारमा के छ?
यसमा चाहिँ के भन्नु होला भने दूतावासबाट पनि हुनुपर्छ पहिला मेरो माग पनि।
हजुर हजुर हजुर।
पासपोर्ट पाउँछ त त्यहाँ पनि, त्यहाँबाट पनि हाम्रो श्रम स्वीकृति पाउनु हुनुपर्छ।
श्रमको हुनुपर्छ। हजुर हजुर।
किनभने कति साथीहरू अस्ति म श्रम गर्न जाँदाखेरि श्रम गर्दा गर्दै प्लेन छुट्यो होइन, अप डाउन टिकटको जुन छ त्यहाँ विभिन्न अब साथीहरूको चाहिँ चापले गर्दाखेरि पाइएन।
हजुर
कर्मचारीको मात्रै दोष नलाउँदा पनि हाम्रो नीति निर्माण जो गर्नुहुन्छ नि उहाँहरूले धेरै कुराहरू सोध्नुपर्छ।
हजुर हजुर
पासपोर्ट तपाईँले पाउनुहुन्छ, जिल्लाबाट पाउनुहुन्छ, दूतावासबाट पाउनुहुन्छ भने त्यो एउटा स्टिकर टाँस्नको लागि त यहीँ दूतावासमा प्रवासमा जहाँ पनि मलेसिया, दुबई, कतार, कुवेत जहाँ पनि त्यो दोषमै होस्।
हजुर हजुर। सम्बन्धित देशको दूतावासबाटै व्यवस्था होस् भन्ने तपाईँको चाहना छ।
सबभन्दा पहिला त म के भन्न चाहन्छु भने हामी एक महिना जानुभन्दा अगाडि चाहिँ हामी बुझाउँछौँ, ल तपाईँले के गर्नुपर्ने हो, सरकारको प्रति त तपाईँ हो, टिका के अरे श्रम गर्नुपर्ने हो कि बिमा गर्नुपर्ने हो कि हामी श्रमिकहरूको हक हितमा तपाईँको जिम्मेवारी हो।
बुझौँ।
तर हामी गएर फेरि चाहिँ नेपालमा गएर चाहिँ त्यो दुःख पाउनुभन्दा त यहीँबाट गऱ्यो भने हजुर तपाईँले 2 महिना अगाडि चाहिँ हामी इन्फर्म गर्छौँ, तपाईँले पासपोर्ट बुझाउँछौँ, तपाईँको गर्नुपर्ने इन्सुरेन्सको गर्नुपर्ने हो कि श्रमको गर्नुपर्ने हो कि विभिन्न तपाईँको चाहिँ लिनुपर्ने, हामी श्रमिकहरूबाट लिनुपर्ने, तपाईँले के लिनुहोस् लिनुहोस् 2 महिनाभित्र अथवा 1 महिनाभित्र होइन।
दूतावासमा, यही दूतावासमा 2 महिना अगाडि हामी नेपाल जाँदैछौँ भने 2 महिना अगाडि जानु त। हजुर हजुर।
त्यसपछि हामी टिकट काटेर आनन्दले जाओस् र नेपालबाट आउँदाखेरि पनि कसैले पनि रोक्न नपाओस्।
रोकथोप नगर्नुहोस्, सजिलैसँग आउन पाइयोस्। धन्यवाद सुनबहादुर तपाईँको प्रतिक्रियाको लागि।
एकदमै अब यो चाहिँ।
दर्शकवृन्द, यसै गरी म पार्ककै भित्र प्रवेश गरिसकेको छु। त्यहाँ फेरि अर्को एकजना नेपाली साथीलाई भेटेको छु। उहाँसँग यसै विषयमा छोटो प्रतिक्रिया लिन गइरहेको छु। नमस्कार, तपाईँको शुभ नाम?
दयानिधि काफ्ले।
दयानिधि काफ्ले। घर कहाँ?
नवलपरासी मध्यबिन्दु नगरपालिका चोरमारा।
यहाँ कुवेतमा आएको कति वर्ष भयो, कुन कम्पनीमा कार्यरत हुनुहुन्छ?
कुवेतमा आएको 3 वर्ष पुग्यो। एबिलिटी वेयर हाउसमा एबिलिटीमा काम गर्दैछु।
एकपटक नेपाल जानुभयो, श्रम गर्नु पऱ्यो कि परेन तपाईँले?
हजुर, श्रम गरेको
त्यति बेला तपाईँले कुनै दुःख भोग्नु पर्यो श्रम गर्दाखेरि, के थियो
दुःख भोग्न परेको छ।
तपाईँको अनुभव सुनाइदिनु न।
हजुर, अहिले श्रममा केही सुधार आएको मिडियामा सुने तापनि त्यो समयमा एउटा बाहिरी रूपमा दलालीहरूले चाहिँ हामीले श्रम गरिदिन्छौँ, फर्म भरिदिन्छौँ भन्ने मान्छेले ट्याक्सीबाट नै लगेर त्यस्तो गर्ने क्रियाकलापहरू धेरै छन्। अनि केही मात्रामा अहिले सुधार भएको होला। अझै पनि सरकारलाई अथवा त्यहाँको निकायहरूलाई बाहिरबाट अलिकति ध्यान आकर्षण गरेर पुलिस प्रशासनले पनि
सरकारले त भर्खरै बुटोलबाट, प्रदेश नम्बर 5 को बुटोलबाट र प्रदेश नम्बर 2 को जनकपुरबाट श्रमको व्यवस्था गरिसकेको छ। अब सातै प्रदेशबाट त्यो व्यवस्था हुन्छ भनेर भनिरहेको छ। त्यो सातै प्रदेशबाट यो भयो भने नेपाल घर बितामा जाने सबै नेपालीहरूलाई सहज भयो। अब त्यस बेगर तपाईँलाई अरू केही यो भइदिए पार हामीले अझै सुख पाउँथ्यौँ कि वैदेशिक रोजगारी नेपालीहरू विदेशमा आएर काम गरे बापत हामीले सरकारलाई त रेमिट्यान्स पठाइरहेछौँ, सरकार हाम्रो रेमिट्यान्सबाट चलिरहेछ भन्नुभएको छ। सरकारले अझै त्यो मात्रै नभएर अरू पनि गर्दै अझै हामीलाई सजिलो हुन्थ्यो कि भन्ने केही तपाईँको विचार केही छ?
सरकारले यो कदम चालेको एकदम राम्रो पक्ष हो। यसरी नै हरेक यो सातै प्रदेशमा चाहिँ यो गर्न जरुरी छन्, किनभने नेपाली कैयौँ श्रम गर्नको लागि वैदेशिक रोजगारको लागि विदेशिएका छन्। त्यो गर्ने लगत्तै बाहिरका जति पनि दलालीहरू हुन्छन्, बिचौलियाहरू हुन्छन्, त्यसलाई नियन्त्रण सँगसँगै यसलाई निरन्तर दिएको अति नै राम्रो पक्ष हो। यसलाई सरल बनाउनको लागि सरकारको ध्यान अझै नजिकबाट चाहिँ जाओस् भन्न चाहन्छु। अझै यस्ता धेरै पक्षहरू छन्, जस्तै अब वैदेशिक रोजगारमा आएको व्यक्तिहरूलाई चाहिँ यहीँ दूतावासबाट श्रम स्वीकृति हुने लगायत यहाँका विभिन्न पक्षहरू हेर्ने पक्ष अझै दुरुस्त बलियो बनाउने गर्न सरकारको ध्यान चाहिँ जरुरी छ।
हजुर, धन्यवाद। दयानिधि काफ्लेको भनाइ, दूतावासबाटै श्रम स्वीकृतिको व्यवस्था भयो भने अझै प्रवासी नेपालीहरूलाई सहज हुन्छ भन्नुभयो। धन्यवाद दयानिधि काफ्लेलाई। दर्शकबिन, म यो फरवानिया पार्कमै घुम्ने क्रममा दुईजना नेपाली चेलीहरूलाई नजिकै भेटिरहेको छु। उहाँहरूसँग पनि यही श्रम स्वीकृति सम्बन्धी विषयमा रहेर छोटो प्रतिक्रिया लिन गइरहेको छु। नमस्कार। नमस्कार, आरामै हुनुहुन्छ?
हजुर, आरामै हो।
अनि तपाईँहरू घर कहाँ नि?
मेरो झापा हो, बाहुन।
हजुरको धादिङ। अनि कुवेतमा कार्यरत कति सालदेखि हुनुहुन्छ?
म 11 सालदेखि हो।
11 साल भयो।
11 होइन, 2004 सालमा आएको।
2011मा आउनुभयो कि 11 वर्ष भयो?
हामी चाहिँ घरमा काम गरेँ म 5 वर्ष होइन, त्यहाँदेखि अहिले कम्पनीमा छु।
4 सालमा आएको, कुवेतमै हो। हजुर, हजुरको
म त 5 साल भयो।
कुवेत आएको 5 साल भयो। दुवैजना घरेलु कामदार।